बिहान 28 बजेको डाँडो कट्टाइस खबरमा साथी दरखान गएपछि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। हरितालिका तीज नजिकै रहँदा छोरी मान्छेले छोरा मान्छेलाई बिच बिचमा नाच्न नदिँदा तोरी लाउरेहरू तनावमा। स्याङ्जामा ट्रक र गोरु ठोकिँदा सार्वजनिक बिदा नभएपछि सर्वसाधारण उत्रिए सडकमा। र सप्तकोशी पुलमा आगोलागी हुँदा आसपासका जिल्लाहरूमा अत्याधिक जाडो बढ्दै। अब सुनौ दुवै कान टालेर पुरा समाचार। यसपालि पनि हरितालिका तीज नजिकै रहँदा विगत 4-5 वर्षदेखि छोरी मान्छेहरू जेलमा परेपछि दुर्गेश थापाले बिच बिचमा नाच्न पाउनु पर्यो भनेर विगत एक वर्ष अघिदेखि उफ्रिँदै आए पनि छोरी मान्छेहरूले बिचमा नाच्न नदिएपछि सारा नेपाली तोरी लाउरेहरू त्यस्तो डान्सिङ गीत सुनेर रुने बाहेक कुनै विकल्प नभएको खबर हामीलाई प्राप्त भएको छ। हिजो बिहान काठमाडौँबाट आउँदै गरेको ट्रकसँग पोखराबाट जाँदै गरेको ना 3 ख 196 नम्बरको गोरु ठोकिँदा गोरुको डिजेल ट्याङ्की फुटेर हजारौंको क्षति हुँदा पनि सार्वजनिक बिदा नदिएपछि स्याङ्जाका सर्वसाधारण जनता सडकमा उत्रिएको खबर हामीलाई प्राप्त भएको छ। आज बिहान सप्तकोशीको पुलमा एक्कासी आगोलागी हुँदा सप्तकोशी आसपासका जिल्लाहरूमा अत्याधिक जाडो बढेको छ र नदीका एक एक माछाहरूलाई आगोले कठ्याङ्ग्र्याउन थालेपछि सबै माछाहरू रुख चढेर ज्यान बचाउन सफल भएसँगै 4 घण्टापछि एम्बुलेन्सले डिजेल, पेट्रोल र मट्टीतेल छर्केपछि मात्र बल्ल आगो नियन्त्रणमा आएको खबर हामीलाई प्राप्त भएको छ। हवस् त, यिनै खबरसँगै बिहान 28 बजेको डाँडो कट्टाइस खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हे हे who who गर्न चाहनुहुन्छ भने यो आइडीलाई फलोसँगै यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै मेरो प्रोफाइलमा एउटा युट्युब च्यानलको लिङ्क छ। युट्युबमा पनि योभन्दा धेरै रमाइला रमाइला खालका भिडियोहरू राखेको हुनाले युट्युबमा पनि गएर ती भिडियोहरू हेरेर साथै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।